ए त मान्छेहरू
आरामै भर्खर आइपुग्यो।
यस्तै सुतेर बस्छन्। यी आहारको शुद्ध थपिनु भएछ लास्ट आएको त। ए मैले भ्लग गरेको कसैले पनि नदेखोस् यहाँ।
छिटो मन्दिरको खिचिहाल नि, छिटो छिटो
आन्दोलन चाहिँ पर्छ, तर हामीलाई मलाई कसम यस्तो फिल भयो कि आज छ यो सबै कुरो, आज छ, हामी पनि उपस्थित छौँ जस्तो भयो साँच्चै भने के यहाँ त कहाँ जा अरे 100 रुपियाँ जागी जा अरे।
लामला।
मेरो चप्पल त होइन, मलाई त फाइदा छ त्यो भाइ।
दुईजनाको ब्ल्याक ब्ल्याक रहेछ पुरा
दाइले किन गराउनु?
तर नि घुमाउने नै हो जस्तो लाग्यो मलाई। गए
सो हेलो एभ्रिवान, हामी चाहिँ आज मन्दिर जानु लागेको छ है।
नम्बरै खराब खराब हाल्नु।
सो हेलो एन्ड दर्शन, नमस्ते everyone, welcome back to our new another new vlog. हामी चाहिँ यहाँ इन्ड्राइभमा जानु लागेको ल।
यहाँबाट खोल्नु
उता उता जान्न, उता उता त्यहीँबाट मिल्यो त। सो एभ्रिवान, हामी चाहिँ
मलाई यस्तो चामल किन्नमा फसायो त भनिनौ नि,
मन्दिर आइपुग्यौँ है। यहाँ सामान किन्यो। कस्तो राम्रो देखेको कि हजुर दुईजना आज।
तिमीलाई भनेको के हामीले मलाई यस्तो चामल किन्नमा फसायो त भनिनौ नि।
हजुर मैले भनिनँ, किन भन्छु र। 50 रुपियाँको चामल किन्न फसायो गाइस।
भन्दिनँ तर हजुरहरूको
हजुरहरूको डिमान्ड अनुसार भनिदिएँ मैले झ्याप्पै है। ए यहाँ पाइँदो रहेछ दिदी।
के
अँ
रुद्राक्षकै झोला पाइँदो रहेछ।
त नि ऊ पनि पाइँदो रहेछ।
भन्दा नि तुलसीको तुलसीको त लाउनु हुन्न कान्छी।
के मैले एउटा ऊ चाहिँ किन्नु मन छ है, नबोलिहालेँ मैले।
होइन कि तुलसी होइन कि मैले भन्नु खोजेको रुद्राक्ष जस्तै तुलसी जस्तो देखिन्छ नि।
ए जतासुकै पाइँदो रहेछ दिदी यता त है, जता पनि पाइँदो रहेछ।
ठुलोवाला भनेको कि मैले, सानोवाला तुलसी त होइन। घर नमस्ते गर्नु,
ए म गएर छुन लागिरहेको।
मलाई माफ गर्नु भगवान्। यो लाइन हो क्या हो त्यसैले
मेरो मनको लाइन हो, मेरो मनको कुरो बुझ्नु हजुरले है होइन।
पशुपति माता ए पशुपति बस्नु श्री महादेव।
पशुपतिको दर्शन गर्नको लागि यहीँ आएर होइन त नि आशिका तामाङ नाच।
आशिका तामाङलाई देख्नै पाइएन है काठमाडौँ आएर नि।
मैले भेट्न चाहन्छु।
पुलमुनि पुलमुनि दिएपछि मलाई आशिका तामाङको याद आउँछ।
ए हो र, हजुरलाई त आउँछ थाहा छ है। मलाई हो यस्तै यस्तै काममा ऊ फसाउँदाखेरि झ्याउ लाग्छ कि खासमा लाग्थेँ।
त्यस्तै काममा भर्ती गराउने होइन मलाई होइन
जो पनौती पनौती झ्याउ ऊ काम छ त्यस्तै यस्तैमा गराउने हो कि मलाई, त्यही भएर ल्याउने हो।
काम त नत्र ल्याउँथेन।
के काम हो भन्नु होला, जुत्ता चप्पल राख्नु मैले राखेर गयो हुन्छ अरे।
त्यसको सुनमा च्याप्ने रहेछ, भोटो गरेर मैले दिएको ऊ यसको
के भएर कुरो लगप कहाँ त फेरि? 2 नम्बर गेट अरे, 2 number gate,
यहीँभित्र हुन्छ कि
2 number gate, 2 number gate, 2 number gate, 2 number gate, 2 number gate. म 2 नम्बर गेट खोजेर आउँछु ल।
तपाईँ ल्याइराखेको छु, यहीँ राख्नु।
अब लैहाल्यो भनेपछि पनि त्यही आफ्नो सम्पत्तिको थोरै भन्ने त नि, गएर मेरो चप्पल दियो।
मलाई भने 100 रुपियाँको चप्पल दिने लामला।
मेरो चप्पल त होइन, मलाई त फाइदा छ त्यो भाइ।
दुईजनाको ब्ल्याक ब्ल्याक रहेछ पुरा
दाइले किन गराउनुहुन्छ अरे बिचरा मलाई है। है त गाइस,
ए आफू खाली उठै हिँड्नुपर्छ।
हेर्दाखेरि भर्खरको 16 वर्षको छु दाइ भने नि
दाइ नमस्ते भनेको त्यही भएर मैले नि दाइ भन्छु।
होइन, सम्मान गर्नुपर्छ यतिको त। अब आफ्नै काम गराउनु सम्मान नगरिकन कहाँ हुन्छ त नि है गाइस।
16 दिनमा 32 वर्षको मान्छेले बनाइदिए दाइ भने।
यतिका अब ठिकै छ, यतिको त गर्नुपर्छ। अब आफूले केही काम गरिदिन छ,
दाइ भनेपछि बहिनी ज्वाइँलाई फोटो खिच्नै पर्यो।
बहिनी जहीँ परे खिचिदिनै पऱ्यो फोटो है। दिदी म नाचिदिनु पर्छ क्या अगाडि,
खै नाचेको
त्यहाँ अगाडि के आशिका तामाङ अस्ति नाच्थेँ त्यसरी नै। हजुर
आशिका तामाङ
चोरिदिन्छ। अस्ति नै फर्स्ट टाइममा आउँदाखेरि चाहिँ मेरो मोबाइल धन्न लैदिए।
हो।
यहाँ हुँदैन, यहाँ त लान्न, ऊ अगाडि हो भित्र हो।
मन्दिर।
सिङ्गल खिच्देऊ न।
ओके मैले भ्लग गरेको कसैले पनि नदेखोस् यहाँ।
छिटो मन्दिर खिचिहाल नि, छिटो छिटो छिटो।
सो हे
बागमती है।
बागमती हो, बागमती हो। जाऊँ न त। अब हामी चाहिँ कहाँ जान लागेको छौँ भन्दाखेरि के अरे त्यो ठाउँको नाम के अरे?
सोरेङ त लास्ट भएको मलाई त लास्ट यस्तै हुन्छ है मलाई।
ठिक छ।
5 रुपियाँ दक्षिणा दिएर हुन्छ भन्छ।
अँ भने सो हामी चाहिँ अब जान लागेको चाहिँ कहाँ भन्दाखेरि
झुटो बोल्यो होला हामीलाई सँगसँगै ए ल यता हेर न के हो यो कन्नामा नि छ।
छैन छैन, अघि अघि
होइन, भगवान्ले रक्षा गर्नुभयो, भगवान्ले बचाउनु भयो।
भन्न त नहुने कि अब भनि। अब चाहिँ हामी त्यो जुन हात छिराएर चाहिँ ऊ हुन्छ नि हो, उहाँ चाहिँ जान लागेको छौँ सबैजना मिलेर। यता चाहिँ म फर्स्ट टाइमै आएको, अस्ति नै आउँदाखेरि पनि आएको थिइनँ। ओ ठाउँ त ठुलै रहेछ कि है,
मन्दिर पुरै
ठुलो छ नि।
कति बज्यो र अहिले?
यता हुनुहुन्छ ठुलो पशुपति।
हजुर कति बज्यो अहिले?
हजुर वन्स अगेन एभ्रिवान, हामी चाहिँ यहाँ आइसक्यौँ। यहाँ चाहिँ यस्तो रहेछ कि है, यस्तो रहेछ यहाँ गरिराख्नु भएको छ। हल्दी सुरुमा गर्ने ट्राई ल गर्न त हल्का यता गर्नु, हल्का हो, अझै अझै
त्यो आँखा भनेर त कहाँ हुन्छ त नि।
ए हो र,
ल राधेश्याम
ल ठिक छ,
हल्का धर्मात्मी हुनुहुँदो रहेछ।
ल जानु न त सुरुमा जानु,
पहिला हजुर जानु सबै कुरा
राम्रै गर्नु, छिराउनु गर्नुहोस् होइन। पहिला घुम्नुपर्छ,
भन्नु न हजुरले पहिला।
पहिला गर्नु कतिचोटि घुम्नुहुन्छ भनेर।
घुम्न पर्दैन के
आँखा पट्ट बन्द गर्नु नघुमे नि।
ल जानु, खास घुम्ने होइन।
ल ल ल
ल हजुरलाई धेरै धेरै धन्यवाद। ओ my God.
ठिकै छ हजुर, नघुमेर हो खासमा, घुम्नु न घुम्नु।
ल भिडियो खिच्न पर्दैन के त्यो घुम्ने त त्यो रिङ्गटा लाएर उता जाउँछ, तर घुमाउने नै होइन जस्तो लाग्यो मलाई।
ए ल ल ल
गए ए त्यस्तो त कहाँ भयो त नि, भइभ्याएन। पहिला हेर यहाँ, पहिला यहाँ लएर हुन्छ त।
थाम्न त पाइयो पो। मलाई त्यो गुरुजीले त्यस्तो नभन्दै भए म गर्थेँ होला।
होइन जानु उता तलबाट स्लो मोसनमा।
गुरुजीले त्यस्तो भनिहाल्नु भयो, त्यसैले
गुरुजीले भने पनि आफ्नो विश्वास गर्ने हो।
आफ्नो मनको कुरो होइन गर्ने अनि गर्ने। अब कहाँ हो त नि हामी?
अब हामी हिँड्ने हो, अब हामी बिस्तारै बिस्तारै हिँड्ने।
हजुर बिस्तारै बिस्तारै हिँड्ने हो, ल ठिक छ। सो एभ्रिवान, हाम्रो मान्छे चाहिँ एकजना हराइसक्नु, कहाँ हराउन देख्नु हजुरले?
हामी सुत्ता लाउँछ। अब कहाँबाट कता भयो?
त्यही त भनिराखु हजुरले मैले ऐनाबाट। ल
यहाँबाट त गएको होइन र?
त्यो नि देखिनँ हो मैले त। दिदी
कहिले ननाब
दिदी कहाँ जानु गाई? दिदी चाहिँ हराउन खोइ पैसै छैन, पैसै छैन।
ए मसित पनि छैन म हान्छु है फोन। होइन त्यो गणेश खोज्दै कहाँको कुरो
गणेश भगवान् खोजमै दिदी। मोबाइलको त्यहीँ माथि भ्लग गर्दा गर्दा त स्टोरेज फुल हुन्छ। अब मान्छेलाई फोटोहरू भिडियोहरू खिच्दा खिच्दै उ गर्ने रे कि स्टोरेज फुल गर्ने रे मान्छेको फुल हिँड्न यसो म त नबोलिकन हिँड्ने, कति खिच्ने कति खिच्ने, मान्छे त बोल्न नि पाएन र। सो गाइज अब चाहिँ हामी जान लागेको है। अब माथि जुत्ता चप्पल लिन जानु छ, हाम्रो छ कि छैन जुत्ता चप्पल, गएर चाहिँ हेर्नुपर्ने हुन्छ त्यहाँ है त। सो एभ्रिवान, हामी चाहिँ यस्तो भिडबाट हिँड्नु परेको। दिदी चाहिँ एक्लै आफ्नो सुरुमा खुइखुइती अगाडि हो कि
बाटो पारी छन् कि केही मतलब छैन नि त।
मान्छे छन् कि छैनन् अगाडि
हेरेको त म अब यो बल्ल आयो कि आएन भनेर हेर्नु।
काम रहन्छ मान्छेको त। के हो पारा, मान्छेलाई उडायो कि साइडमा छन् कि छैनन् हेर्न त पर्छ हो। फेरि यो चढ्ने हो ए झ्याउ। अझ हामी घर पुग्न जान लागेको, खानासाना पनि पकाएको छैन, भोक लाग्छ है।
भोक लाग्यो आज घर उपास
1 बजिसक्यो अहिले चाहिँ। अब घर गएर नै भेटौँला हजुरहरूको माझमा है त।
खतरा छ त हो यहाँ त ठाउँ त। ओए कस्तो हल्ल्या, ओए के भएको यो? एभ्रिवान सबै 99 सपमा आएको र सबै 99 रुपियाँ पाएको रहेछ कि यहाँ चाहिँ। हेर्नु न 99मा प्राइस, सबैको 99 प्राइस रहेछ कि यहाँको चाहिँ। मास्क पनि 99, सबै थोक 99 रहेछ यहाँ चाहिँ। हामी चाहिँ के के सामान चाहिन्छ सबै कुरो लिन आएको यहाँ
समातेर अनि यो भाँडा माझ्ने कुरो, यो कुकरहरू माझ्ने भित्रभित्र यो समातेर यसरी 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 माझ्ने भन्ने सिकाउ। यो जालीहरू सफा गर्न हुन्छ।
मम्मीलाई। ल यो के हो त?
4 नम्बरको कि त्यो हाम्रो
के 4 नम्बरको? ए अनि यो के हो त? हो त्यो चक्कु कहाँ यो?
होइन।
ठिकै छ, हामीले किनिन्छ अनि बसिन्छ के।
यो लिएर तिमी दगुरिहाल।
सो गाइस दिदीलाई चाहिँ बिचरा ल ल ल्याउनु ल,
दिदी रुनै लाग्नु भयो।
दिदी रुनै लाउन बिचरा है, किनकि छोड्न हिँडेको त हामीले चाहिँ कस्तो बाङ्गे देखियो त्यो मम्मी लाउँछ कि। दिदीलाई छोड्न हिँडेको दिदी फर्किनु भयो भनेपछि गाह्रो छ यहाँ। झ्याउ काम के हो भनेको त यो काम। उइ उइ दाइ भाउजू आउनुभएछ, दाइ भाउजू आउनुभयो, दाइ भाउजू आउनुभयो, दाइ भाउजू आउनुभयो, दाइ भाउजू आउनुभएको छ गाइस। बाइक यहाँ छ पक्कै, बाइक यहाँ छ भनेपछि बाइक यहाँ छ।
के छ भाइ?
के छ मेरो दाइ, के छ नि?
ठिक छ भाइ, के छ?
ए त मान्छे
आरामै भर्खर आइपुग्यो।
उठ्न तपाईँ त थाके जस्तो है हजुर त।
दिन त थाकी लाग्यो नि। के छ त?
म आएर यत्रो दिन बस्ने हजुर नआउने भएन कि?
के अन्त नि अब, के अन्त नि अब?
हे एभ्रिवान, हामी चाहिँ घरबाट चाहिँ बाहिर कहाँ देख्नुभयो भन्नु होला। सो हामी चाहिँ अब दाजु र भाइ मिलेपछि चाहिँ ए ठाउँ फर्स्ट टाइम दाजुको ठाउँमा आएको छ भाइ। दाजुले घुमाउन लाने नलाने कुरै नै हुँदैन होइन। अब के गर्नु, त्यसपछि दाइले फेरि भाइलाई देखाउने भनेर त्यही हाल्ने के। सो ठिकै छ, हामी चाहिँ यसो घुमाउँ होइन फिरौँ, भाइलाई चाहिँ यसो रमाइलो गरौँ भनेर चाहिँ दाइले घुमाउन लिएर जानुभएको छ है। त्यत्तिकै हामी चाहिँ यसो हाइवेमा चाहिँ रैला पार्टी गर्दै अरू हजुर
मधेस प्रदेशको होइन त, मधेस प्रदेशको जनकपुर।
ए हो ल ल ल ल बाई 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 है। हामी चाहिँ यसो त्यति घुमघाम अब थाहा नै छ,
ल गयो नि अँ खानै छ।
नघुमी त आफ्नो मनलाई चेनै नआउने, अरू कुरो गर्न त हुन नि पऱ्यो नि। अब त हजुरहरू नि आउन चाहनुहुन्छ भने आउनुहोस्, हामीसँग इन्जोय गर्नुहोस्, भेट्नुहोस्।
खै यो ताली ताली
हजुर कालिज खोइ ए ताली होइन होइन होइन, हजुर ताली बजाउनु भयो, हामी सिधै माथि पुग्नु भयो, जस्तो नबजाउनु अहिले भरे सिधै बजाउनु होला है।
ताली बजाऊँ भनेको।
ल गाइज हामी एकछिन राखेको किनकि मेरो मोबाइल उड्न लागेको छ, एकछिनमा भेट्छु ल। आन्दोलन चाहिँ पर्सियो तर हामीलाई मलाई कसम यस्तो फिल भयो कि आज छ यो सबै कुरो, आज छ हामी पनि उपस्थित छौँ जस्तो भयो। साँच्चै भने के यहाँ त फर्स्ट टाइम हो मैले यस्तो सबै देखिरहेको है आज। मेरो केटा सबै नेपालमा छ, गीत गाउने रे के। नेपाली जनता जिन्दाबाद, अरू पनि जिन्दाबाद, म पनि जिन्दाबाद। सो हे एभ्रिवान, बिहान बिहान उठ्ने बित्तिकै पनि भ्लग स्टार्ट गर्नुपर्ने, ए भ्लग गर्नुपर्ने है। हिजोको एन्डिङ चाहिँ भएन होइन, दाइसँग मात्रै भेट्नु भयो तर भाउजूसँग भेट्नु होइन। भाउजूले मलाई लाट्टै काम गराउनुहुन्छ कि गाइस, मलाई लाट्टै काम गराउने कि भाउजूले, त्यही झ्याउ लागेको छ। कता जानु फेरि यहाँ हेर्न कस्तो भएको छ।
हुनुहुन्छ होइन, टाल्ला परेर आउनुहुन्छ। अब जस आउनु न त अँ कुर्छ, जस आउनु न त अँ चाहिँ को आयो ए को आउनुहुन्छ भने अनि खस्रो भनेर मलाई किन खस्राउने? के खाएको त अहिले?
ग्रिन टी हो।
किन?
कस्तो किन हुन्छ र? जा टोस लिएर आइज।
महारानीहरूको हुकुम चल्छ कि महारानीको हुकुम चल्छ
नदेखाउनु है यता रिफ्लेक्ट
महारानीहरूको हुकुम चलेको गाइस। हेर्नु न, 100 रुपियाँ दिएर जाकी जा अरे।
कति रुपियाँ दिनु भन्नु छ?
कहाँ जा अरे? 100 रुपियाँ दिएर जाकी जा अरे।
दुध लिन जानु नि 100 रुपियाँ चाहियो।
ठिकै छ, ठिकै।
टेन्सन खोल्छु मान्छे।
खै
उठ्नु त तपाईँ, उठ्नु न, अनि पछाडि हात बाँध्नु खोल्छु म।
मेरो
अँ उतापट्टि।
उता यता पनि लफाइ, उता पनि लफाइ।
अँ जान्छ।
यो केटीको जातै यस्तो
अँ यो केटाको जातै यस्तै
दराम दराम देख्दैन।
केटा
ल आउनु, मलाई कोलगेट हालेर राखिदिनु ल।
पहिला गएर आउनु जानु अनि बल्ल
ल म गएर आउँछु। गाइस, म चाहिँ दुध लिन हिँडेको अहिले है। अनि दुध लिएर आएर चाहिँ म चाहिँ भाँडा पसल जान्छु, भाँडाको हेर्न।
अँ किन जाने तपाईँ भएको
हजुरले उ गर्नु दिनु भएन के अरे, त्यति भने के भ्लगमा चाहिँ त्यही सुनाइदिएको।
भन्नु न। त्यतिकै किन सुनाउनु पाइन्छ?
अँ सोध्नु न। गाइस, म चाहिँ दुध लिन जान्छु ल।
यता हेर्नु न, के अरे आफ्नो फेसतिर तान्दैछु। सुन्नु न, स्विट जानु है, स्विट जानु होला।
भ्लगमा त भन्न चाहेको थिएन, तर मान्छेहरूलाई चाहिँ यस्तो के त्यो के अरे अल्छी टाइपको हुन्छ नि, अल्छी टाइपको के जुन त्यो के त्यो सुन्नु न, अल्छी
त्यत्रो कपडा तपाईँले धुनुभयो, त्यत्रो भाँडा मैले तपाईँले धुनुभयो।
अल्छी भाउजू हजुर अल्छी होइन क्या, हजुरलाई भने होइन। मान्छे हुन्छ नि जुन अल्छी के हल्का सुतिराखौँ, खाएर सुतिहालौँ भन्ने टाइपको हुन्छ नि जुन अब होइन, मैले होइन फेरि चस्को फेरि जता नि पर्छ कि यो कुरो होइन, दायाँ बायाँ दायाँ बायाँ दायाँ बायाँ उत्तर पश्चिम पूर्व पश्चिम जता पनि जान्छ।
मलाई भन्नुभएको हेर्नु नि, त्यो अल्छी सुतिराखौँ भनेर गर्दा आफू कत्तिको राखेर गर्दा हेर्नु नि हामीलाई चाहिँ।
उदाहरणको लागि मैले उहाँहरूलाई भन्न चाहेको होइन, तर उहाँहरूलाई भनेको
तपाईँलाई चाहिँ भन्न सक्छु बाबु, थाहा यो। अँ तपाईँलाई चाहिँ भन्न सक्छु है दिदी। एकदमै घरको एकदमै जाँगरिलो पुरुष भनेको को भनेर दिनेश बाबुजी हुनुहुन्छ।
होइन, मैले त्यस्तो भने होइन बिचरा त्यस्तो। म त जाँगरिलो पुरुष हो, पुलिस होइन, पुरुष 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 जाँगरिलो पुरुष है। त्यही माथि मैले भन्न चाहेको त होइन।
तपाईँहरू त उडुस हो कि उडुस, जता पनि लपक्कै हुने अनि जता पनि सर्ने।
हे एभ्रिवान, हजुरलाई पनि झ्याउलाई, त्यही भएर यहाँ बस्न चाहन्न कि म बाहिर जान्छु होइन।
हो क्या केटाको दोस्रो नाम भनेको
हाम्रो बारेमा फेरि ऊ निक्लिन्छ कि यहाँ चाहिँ। सो अब चाहिँ भ्लग एन्ड गर्नुपर्ने हुन्छ कि, किनभने यस्तो छ, यहाँ घाम लागेर यस्तो भएको छ, माथि काममा टिलिक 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 परेर। यता अल्छी मान्छेहरू यस्तै सुतेर बस्छन्। यी अर्को शुद्ध थपिनु भएछ लास्ट आएको त। ए त्यो के अरे सबैभन्दा अल्छी जीव हुन्छ नि त्यो एउटा खालि सुत्ने, त्यो हिँड्दा पनि झ्याउ लाग्यो, मलाई त खानै झ्याउ लाग्यो,
त्यस्तो त होइन।
त्यस्तै टाइपको हुनुहुन्छ दुईजना,
तपाईँले पकाइदिनु भयो अघि नै खाइसक्यो।
दुईजनै हुनुहुन्छ त्यस्तै टाइपको गाइज है। म मात्रै हो कि सोझो यस्तो हिँडिराख्ने डुलिराख्ने, फेरि भयो कि धेरै नै भयो क्या। अनि यहाँ माथि ऊ रहेछ के त त त त होइन हो, उड जा, ठिक छ, आफ्नो काम गर के, त्यति नकर मान्छेको अगाडि आएर। So everyone don't forget like and share subscribe and म चाहिँ हजुरहरूको माझबाट चाहिँ आज बिदा हुन चाहन्छु। हस्त नमस्ते, धेरै धेरै माया देखाइदिनु होला भन्दै हजुरहरूको माझबाट बाई बाई, जय नेपाल, लभ you all.
हाम्रो उहरू चाहिँ यस्तै हुन्छ।